तर्क मगर कहाँ हराउनु भयो भन्ने कुरा आज मैले उहाँलाई साक्षात गराएको छु। र उहाँको पसल छ यहाँ, निकै ठुलो पसल रहेछ यहाँ। यो यसमा व्यस्त हुनुहुन्छ हाम्रो दाइ, यहाँले देखिरहनु भएको छ। आज निकै दिनपछि म यसरी देखाइरहेको छु।
व्यवसाय छ होइन, अब व्यवसाय नगरौँ त खाना पनि पऱ्यो होइन, हातमुख त जोड्नै पऱ्यो, नखाइकन त सकिँदैन होला।
हजुर, खाना पुग्नु पर्यो।
बाहिर पनि पारिवारिकमा हेर्ने हो भने मेरो परिवारमा एक वर्षभित्रमा 4 जना बित्नुभयो है। अनि बिमारीहरू पनि अब यहाँ चाहिँ अब मैले नै हेर्नुपर्ने अवस्था आएकोले गर्दाखेरि आफन्त बिमारीहरू अब त्यस्तै हुन्छ नि होइन। यहाँ किनभने यदि हरेस खाएको भएदेखि मेयर हर्क साम्पाङज्यूको उहाँको जुन अभियान उहाँ उम्मेदवारमा उठ्नुभन्दा अगाडि नै 1-1.5 वर्ष अगाडिदेखि नै उहाँसँग म जोडिएर उहाँ र म कुनै पनि चोकमा जाँदाखेरि कुनै पनि त्यसो अब साथीभाइहरूलाई बटुलेर उहाँहरूसँग सरसल्लाह गर्नको लागि भेटघाट गरेर हाम्रो अभियान यस्तो भनेर जानकारी दिनको लागि हामी त्यसरी जाँदाखेरि कहिलेकाहीँ हामी दुईजना मात्रै पनि हुन्थ्यौँ है। अनि मेयर साहबले पनि भन्नुभयो, काठमाडौँको बालन मेयर साहबले पनि भन्नुभयो कि धरान भनेको काठमाडौँभन्दा अझै धरान अगाडि छ, उहाँले भन्नुभयो त्यसरी। त्यो भन्नुको चाहिँ यहाँ चाहिँ श्रम संस्कृति स्थापना गरेर यो श्रमबाट पनि धेरै विकास गरिरहेको छ र यहाँको जनताहरू चाहिँ यति समझदार र यति बुझकी छ भन्ने कुरा चाहिँ त्यो उहाँले भन्नुभएको हो। खासमा हाम्रो मेयर साहबले चाहिँ स्टन्टबाजी गरेको भनेर उहाँको अभियानप्रति चाहिँ उहाँले त्यस्तो खालको एउटा आरोप जस्तो लगाउनु भयो।
स्वस्तिका चोकमा।
स्वस्तिका चोक त्यो बन्दै गर्दा बनाउँदै गर्दाखेरि त्यो कुरामा चाहिँ मलाई अलिकति उहाँलाई म सन्देश दिन चाहन्छु। उहाँले जे कुरा भन्नुभयो उहाँको लागि त्यो आफ्नै लागि त्यो घातक शब्द प्रयोग गर्नुभयो। स्टन्टबाजी भनेको कहीँ गएर केही नक्कल गर्नु, केही अभिनय गर्नुलाई स्टन्टबाजी भयो होइन, त्यो भयो नि।
तर यहाँ त काम भइरहेछ
तर यो यत्तिकै लगातार छ भने के हामीले हाम्रो घर व्यवहार गरेको पनि स्टन्टबाजी हो त?
3 वर्ष
सामाजिक अभियानको त हर्क साम्पाङको खेत जोत्नु भएन नि, हर्क साम्पाङको खेतको के अरे
हो, बाँझो फुटाउनु होइन नि।
बाजा फुटाउनु होइन नि यो त। तर उहाँले गर्नुभएको काम चाहिँ नगरको लागि, देशको लागि गर्नुभएको हो नि त, हामी सबैको लागि होइन र। उदाहरणको लागि कोका खोलाको पानी धरानमा झऱ्यो, त्यो कसको लागि भयो त? हर्क साम्पाङको ट्याङ्कीमा मात्रै झरेको हो त? त्यो त सबैको लागि हो नि त। त्यो भएकोले गर्दा हामीले यसै समग्र रूपमा चाहिँ हित कसको लागि।
नमस्कार महानुभाव, MTV online TV YouTube channel हेरिरहनु भएको छ, सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। यहाँ कानुङ ग्रोसरी स्टोर रहेछ र यहाँ भित्र छिर्दैछु। आज एकजना धरानको अत्यन्त होनहार, अत्यन्त सक्रिय एकजना व्यक्ति खोजिरहेको छु म, जो व्यक्ति निकै लामो समयदेखि यो अभियानबाट ओझेलिनु भएको छ। यतिकै राम्रो तर्क मगर दाजु हुन्छ। दाजु नमस्कार।
नमस्कार नमस्कार।
तर्क मगर दाजुलाई खोज्दै आइपुग्यो हामी।
होइन ठिक छ, धन्यवाद।
आराम हुन्छ दाजु?
हजुर एकदमै खुसी छ,
साह्रै व्यस्त
हजुर एकदमै व्यस्त भन्दा पनि व्यस्तै छ, पुरै व्यस्त।
है दाजु। यो के ग्रोसरी कानुन
कानुन ग्रोसरी यो चाहिँ अब हाम्रो दोकान भनौँ न, यसो हातमुख जोड्ने।
है? धेरैले खोज्छन् तर्क मगर कहाँ गयो भनेर, आज मैले भेटेँ।
ए म घरमै छु। ए अहिले देख्दै हुनुहुन्छ नि त तपाईँहरूले, अब तपाईँको च्यानल टिभी MTV online टिभीबाट हेरिरहनु हुने सम्पूर्ण शुभचिन्तकहरूलाई यो मेरो चाहिँ अवस्था बारेमा पनि जानकारी भएको छ।
हजुर, MTV online टिभीबाट। हजुर हजुर,
यहाँ भाइलाई पनि धेरै धन्यवाद त्यो जानकारी गराउनु भएकोमा। र म चाहिँ अहिले यसरी नै व्यवसायमा अलिकति केही समस्या भएकोले गर्दाखेरि व्यवसायमा अलिक बिजी भएको छु।
व्यस्त हुनु। दाजु यो हातको के हो यस्तो?
यो चाहिँ बिल हो।
दाइ यता कम्प्युटरमा हुनुहुन्थ्यो होइन दाजु?
हजुर
यो धरानको अभियानको याद खुब आउँदो हो है?
एकदमै धेरै म मिस गरिरहेको छु र अरूले श्रमदान गरेको र अरू यो सामाजिक कामहरू गरेको देख्दाखेरि जस मलाई पनि अलिकति सकसक लाग्छ अनि अरूलाई हजुर लाग्छ, तर परिस्थितिले म अलिक बाधिएको छु अवस्थाले गर्दाखेरि।
है, गएर हाम फालिहालौँ जस्तो लाग्छ होइन?
र पनि म समयमा अब केही केही मिलाएर कमसेकम महिनाको एक दिन भयो भने पनि निस्किने कोसिस म गर्ने चाहिँ त्यसरी कोसिस गरिरहेको छु। किनकि मलाई यो समस्याले गर्दाखेरि, घरको घरेसी समस्याले गर्दाखेरि बन्धनमा पारेको छ, र पनि म कोसिस चाहिँ गर्दैछु है।
हो त्यहाँ।
यतिखेर अत्यन्त व्यस्त हुनुहुन्छ हाम्रो तर्क मगर दाजु। यतिखेर उहाँको हिसाब किताबमा र धेरैजनाको प्रश्न तर्क मगर कहाँ हराउनु भयो भन्ने कुरा आज मैले उहाँलाई साक्षात गराएको छु। र उहाँको पसल छ यहाँ, निकै ठुलो पसल रहेछ यहाँ। यो यसमा व्यस्त हुनुहुन्छ हाम्रो दाइ। यहाँले देखिरहनु भएको छ आज निकै दिनपछि म यसरी देखाइरहेको छु। उठेदेखि यसरी व्यस्त दाजु है?
हजुर हजुर।
कति बजे उठाइ हुन्छ दाजु?
म बिहान त 3:30 बजे, 3:30 बजे।
3:30 बजे। 3:30मा उठेदेखि
हजुर, यही हो भन्दा 3:30मा उठ्नु पऱ्यो है। अनि बेलुका
3:30मा उठ्नुको मुख्य कारण भने डेरी।
हजुर डेरीको कारणले 3:30 बजे नै उठ्नुपर्छ। अनि बेलुका चाहिँ 1 बजे 2 बजे सुतिन्छ, 2 बजीतिर सुतिन्छ बेलुका।
हजुर। फेरि
त्यो चाहिँ के छ भने यो बेलुकाको दिनभरिको बिलहरू सबै इन्ट्री गर्नुपर्छ, अनि सबै रेकर्डहरू गर्नु पऱ्यो, मेन्टेन गर्नु पऱ्यो, फाइलहरू मेन्टेन गर्नु पऱ्यो, हरेक कुरा हिसाब किताबहरू।
हजुर।
अनि त्यो चाहिँ बेलुका मात्रै हुन्छ, दिउँसो हुँदैन।
भनेपछि खासमा चाहिँ समस्या चाहिँ दाइ बाहिर ननिस्किनुको कारण अथवा यतिखेर अभियानमा कम देखिनुको मुख्य कारण भनेको चाहिँ घरायसी व्यवहारले नै होइन?
घरायसी छ। हजुर हजुर। अब व्यवसाय छ होइन, अब व्यवसाय नगरौँ त खाना पनि पऱ्यो होइन, हातमुख त जोड्नै पऱ्यो, नखाइकन त सकिँदैन होला बाहिर पनि निस्किनलाई।
हजुर। खान पर्यो।
त्यो भएकोले गर्दाखेरि अब खानाको लागि पनि अब एउटा काम चाहिँ गर्नै पऱ्यो। र अहिले व्यवसाय यस्तै छ, चलिरहेको छ। र यो व्यवसायले गर्दाखेरि स्टाफहरू पहिले निकै नै थियो, 3-4 जना थियो, तर अहिले चाहिँ नभएकोले गर्दाखेरि बिचबिचमा स्टाफ पनि आयो आउनु त, तर उनीहरू कोही अब कता युरोपतिर गयो, कोही कता गयो है।
हजुर। स्टाफ छैनन्
त्यो भएकोले गर्दाखेरि अनि धेरै अलिकति दोकानमा समस्या पनि आएकोले गर्दाखेरि
अहिले चाहिँ को कसले हेरिरहनु भएको छ पसल चाहिँ?
अब पसलमा हाम्रो परिवार नै म, मेरो श्रीमती, छोरा, तर छोराको पनि अब कलेज छ अहिले मात्रै हो, छोराको कलेज भएकोले गर्दाखेरि बिहान अब कलेजमा जान्छ, दिउँसो फेरि अर्को क्लास छ
तिनैजना है। दाजु यसरी आफ्नो व्यापार व्यवसाय त हेर्नै पर्छ, पहिला आफ्नो जिम्मेवारी हो, पहिला बाँच्नुपर्छ अभियानमा अनि निस्किनुपर्छ, सही कुरा हो होइन दाइ?
छोरा। हजुर हजुर
तर धेरैजनाको चासो र चिन्ताको कुरा चाहिँ तर्क मगर कता गएछन्, आज यहाँसँग जम्का भेट भएको छ, यस्तो व्यस्त हुनुहुन्छ है।
हजुर।
भनेपछि दाइ यो अभियानहरू हेरिरहनु भएको छ, कतै विरोध, कतै आलोचना, कतै त अभियानलाई छेक्न पनि आउँछन्, कस्तो लाग्छ दाजु?
यो त त्यो विरोध अथवा आलोचना अथवा त्यस्तो खालको खुल्दुली हुन स्वाभाविक हो। किनभने अब हामी भनेको चाहिँ हामी स्वतन्त्र नागरिक समाज अथवा हर्क साम्पाङ समूह भनेर हामीहरू यो सामाजिक अभियान चलाएर हिँडेको अथवा हामी सामाजिक अभियानमा यस्तो श्रमदान गरेर सामाजिक कामहरू गरेर हिँडेको, हामी सँगसँगै हिँड्दा हिँड्दै यसरी अलिकति केही समय यसरी हराउँदा अथवा अदृश्य हुँदाखेरि चाहिँ अब त्यो जिज्ञासा हुनु स्वाभाविक हो। त्यो चाहिँ त्यो किनभने अब आइरहने गरिरहने अथवा समाज र यो विकासप्रतिको चासो लिएर हिँडिरहने मान्छे एक्कासी हराउँदाखेरि यसरी शुभचिन्तकहरूले यसरी खुल्दुली गर्नु स्वाभाविक हो। त्यो पनि उहाँहरूलाई धन्यवाद नै भन्न चाहन्छु म।
विशेष गरेर हजुर, विशेष गरेर मेरो हर्क साम्पाङ अभियानमा टेक्निकल फाटो, प्राविधिक फाटो हेर्नुहुन्थ्यो यहाँले होइन?
हजुर हजुर
अब यहाँको पहिलो मिनी माइक्रो हाइड्रो पावर सर्दुमा है, दोस्रो विन्ड टर्बाइन, तेस्रो चाहिँ सर्दु हाइड्रो पावर, यसरी यी
हजुर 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 हजुर। त्यो अनि चौथोमा यो कोका खोलाको खानेपानी ल्याउने अभियानमा पनि त्यो सर्वे, मेन सर्वेको लिड उसमा नै हजुर हजुर सर्वे, अब त्यो हामीले अगाडि सर्वे गरेपछि त्यही सर्वेको उसमा नै हामीले जुन प्राविधिक कामहरू चाहिँ हामीले जिम्मा लिएर हामीले अगाडि बढाएका थियौँ, त्यो पनि भयो।
इन्जिनियरिङ पाटोमा हजुर
अनि सुरुमा यहाँ तल अब साबुन फ्याक्ट्रीको बारेमा पनि, त्यसको भवनको बारेमा, त्यसको मेसिनको बारेमा, सबै कुराको बारेमा मैले अध्ययन गरेर त्यो पनि सुरु गरेको हो।
तपाईँ नै हो। हजुर।
हजुर
अब दाइ यो पछिल्लो समय चाहिँ तपाईँ पनि व्यस्त हुनुभयो, अनि फेरि के भइदियो भने सर्दु हाइड्रो पावर 3 किलोवाट क्षमताको बत्ती निस्केको थियो, त्यसको मुहान भत्किएको छ, अब के हुन्छ दाजु त्यो?
हजुर।
त्यसलाई मर्मत गर्नुपर्छ। त्यसलाई मर्मत चाहिँ कसरी गर्नुपर्छ भने म अलिकति बिजी भएकोले गर्दा मेयर साहबले भनिरहनु भएको थियो होइन, मलाई बोलाइरहनु भएको छ। अब त्यसको त्यहाँ चाहिँ के छ भने तपाईँको यस समयमा बाढी नआउँदा नआउँदै हामीले त्यो काम गर्नुपर्ने, तर मेरो बाध्यताले गर्दाखेरि म अलिकति भइरहेको छु। तर म अब केही यो बर्खा लाग्नुभन्दा अगाडि नै त्यसलाई केही व्यवस्था गरौँ भन्ने मेरो पनि सोच छ र केही साथीभाइसँग मैले सल्लाह पनि गरिरहेको छु, के त्यसो यसरी गर्नुपर्छ भने त्यो फेरि एउटा के भने अलिकति बेमतलबको जस्तो हुन्छ होइन। त्यो भएकोले गर्दा त्यसले एउटा राम्रो सन्देश गइरहेको छ। त्यो भन्ने चाहिँ यहाँको अब इन्जिनियरिङ कलेजमा पढ्ने विद्यार्थीहरूको लागि प्र्याक्टिकलको लागि नै एउटा राम्रो ऊ हो, त्यो माध्यम हो। अर्को त अब पर्यटकहरूको लागि हेर्नको लागि पनि भयो। अर्को भन्ने हो भने त्यसबाट उत्पादन भएको इलेक्ट्रिसिटी जुन विद्युतलाई चाहिँ त्यसलाई चाहिँ हामीले खपत गर्न सकिन्छ भन्ने तिन उद्देश्यले त्यो बनाइएको कुरा हो। र त्यो तिन उद्देश्य चाहिँ त्यसले अवश्य पनि त्यो तिन उद्देश्य चाहिँ पुरा गरिरहेको छ। तर अहिलेको उसमा चाहिँ के भयो भने त्यो बाढीको कारणले गर्दाखेरि हामीले त्यो बेलामा एकदमै हतार हतार बनाउनु पऱ्यो होइन, समय त्यस्तै थियो र त्यसमा अझै निर्माण कार्यहरू अलिकति सम्पन्न भएको थिएन र त्यस अब फेरि सम्पन्न तरिकाले अलिकति दह्रो बलियो तरिकाले बनाएर फेरि पनि त्यसरी चलाउनुपर्छ त्यसलाई,
भनेपछि अब यो पनि बनाउने योजनामै हुनुहुँदो रहेछ होइन है दाजु?
त्यो बनाउनुपर्छ। त्यो बनाउनु।
अब हुन त अब यहाँको पारिवारिक घटनाहरू पनि दुःखद घटनाहरू पनि भयो, यसले पनि यहाँलाई निकै अल्झाएको छ होइन, यो अलिकति जानकारी दिनुहोस् न दाजु।
हजुर हजुर हजुर। यहाँ चाहिँ अब के भने मेरो पारिवारिकमा हेर्ने हो भने मेरो परिवारमा एक वर्षभित्रमा 4 जना बित्नुभयो है। अनि बिमारीहरू पनि अब यहाँ चाहिँ अब मैले नै हेर्नुपर्ने अवस्था आएकोले गर्दाखेरि आफन्त बिमारीहरू अब त्यस्तै हुन्छ नि होइन। यहाँ धरानमा बसेपछि धरानमा ठुलो हस्पिटल छ, त्यो भएकोले गर्दा पनि अब यहाँ चाहिँ बिमारीहरूको चाहिँ अब रस हुने कुरा त भइ नै हाल्यो होइन। र पनि अब हामीले त्यो आफ्नो कर्तव्य पनि मानव कर्तव्य पनि हो, अन्त त्यता पनि म बिजी नै हुन्छु। अर्को कुरो त अब हाम्रो परिवारमा अलिकति त्यस्तै खालको घटना घटेकोले गर्दा पनि त्यो एउटा भयो। अर्को पाटो यता, अर्को पाटो चाहिँ यता व्यावसायिक उसले पनि म बाहिर निस्किन नसकेको त्यो समस्या भएको
है। अब यसरी व्यस्त हुँदा पनि यो अभियानप्रति त धेरै चासो र चिन्ता त जाहेर गर्नुहुन्छ। तपाईँले स्ट्याटस लेखिरहेको देख्छु म, कसैले के पनि भन्छन् भने ए तर्क मगर चाहिँ अरू कुनै दलसँग कुनै समूहसँग चाहिँ लाग्यो रे भन्ने खालको, यो बारेमा चाहिँ के खण्डन गर्नुहुन्छ दाजु?
पक्कै छ त्यो, अफकोर्स। हजुर। ए यो बारेमा त म क्लियरली म खण्डन गर्छु, किनभने दल पार्टीसँग मेरो कुनै पनि आबद्ध म छुइनँ होइन, हामी स्वतन्त्र हौँ। अब हामी पार्टी खोल्छौँ भने हामी आफै खोल्छौँ, अर्को पार्टी होइन, हामी आफै खोल्छौँ। तर पनि हजुर होइन भने हामी जे छौँ हामी बात यस्तो जुन अवस्थाले मागेको परिस्थितिले मागेको अनुसारले हामी राजनीतिक बाटो पथमा पनि हामी हिँड्छौँ त्यो तरिकाले।
मेयरसँग मिलेर।
यदि परिस्थितिले माग्छ भने हामी पार्टी खोल्न हामी पर्छ, खोल्छौँ। यदि परिस्थिति यही नै ठिक छ, अनुकूल यही छ भन्यो भने त्यही अनुसारले हामी चल्छौँ। तर सहकार्य गरेर सहमति र सहकार्यमा हामी चल्छौँ।
अब अहिले यहाँ नहुँदा अभियानमा एउटा अभाव त खड्किएको छ, तपाईँको ठाउँको खाली ठाउँ भर्नु निकै समस्या नै होला होइन अभियानकर्मीहरूलाई।
हजुर हजुर
एउटा टेक्निकल पाटो हेर्दै आउनुभएको थियो र अहिले बिचमा जुन तपाईँले दुःख गर्नुभएर त्यो अभियानबाट बनेका संरचनाहरू मा एउटा जुन वैशाख 1 गतेको भिड अनि अहिले पनि अरू अभियानहरू चलिरहेका छन्, के भन्नुहुन्छ यो विषयमा चाहिँ तपाईँ?
जुन वैशाख 1 गतेको यो अहिले जुन यहाँको धरानको बारेमा भन्नुभयो, धरानको बारेमा जुन अहिलेको समस्याको के
हजुर हजुर। हिजो बगर आज पार्क भयो, एकै दिनमा 2,84,000 रुपियाँसम्म सङ्कलन भयो, गर्दा त हुँदो रहेछ होइन?
हजुर हजुर त्यो त एकदमै त्यो राम्रो कुरा हो। हाम्रो यहाँको उसमा चाहिँ यहाँको श्रमदाताहरू अनि अनुदानदाताहरू पनि र हाम्रो अभियान र विकासलाई एकदमै जोरदारसँगले साथ सहयोग गरिरहनु हुने उहाँहरूकै कारणबाट यो भएको हो नि त होइन। र एउटा अगाडि हिँड्न मेरो साहबको अभियानलाई रुचाएर मन पराएर उहाँहरूले यति सबै कुरामा चाहिँ उहाँहरूले सहायता गर्नुभएको छ। त्यसरी आर्थिक सङ्कलन गर्नुमा पनि उहाँहरूले ठुलो सहयोग गर्नुभएको छ र परिश्रमको साथमा पनि उहाँहरूले श्रमदान गरेर ठुलो सहयोग गर्नुभएको थियो धरान विकासको लागि। त्यो चाहिँ म उहाँहरूप्रति म धेरै नै आभारी छु, धन्यवाद भन्न चाहन्छु।
हिजो तपाईँहरू मेयर हर्क साम्पाङसँग अगाडि बढ्दै गर्दा, एउटा यो अभियान लिएर अगाडि बढ्दै गर्दा यो अभियानले यस्तो खालको चाहिँ एउटा एक प्रकारको सफलता प्राप्त गर्छ भन्ने सोच्नु भएको थियो?
त्यो त हामीले त्यस बेला पनि हामीले सोचेको चाहिँ हो, कोसिस गर्दाखेरि र हामीले गर्दाखेरि के हुँदैन भन्ने कुरा पक्कै पनि हामीले सोचेका थियौँ।
नहुने होइन,
किनभने यदि हरेस खाएको भएदेखि मेयर हर्क साम्पाङज्यूको उहाँको जुन अभियान उहाँ उम्मेदवारमा उठ्नुभन्दा अगाडि नै 1-1.5 वर्ष अगाडिदेखि नै उहाँसँग म जोडिएर उहाँ र म कुनै पनि चोकमा जाँदाखेरि कुनै पनि त्यसो अब साथीभाइहरूलाई बटुलेर उहाँहरूसँग सरसल्लाह गर्नको लागि भेटघाट गरेर हाम्रो अभियान यस्तो भनेर जानकारी दिनको लागि हामी त्यसरी जाँदाखेरि कहिलेकाहीँ हामी दुईजना मात्रै पनि हुन्थ्यौँ है। अनि हामी त्यसो गर्दाखेरि चाहिँ म अब पत्रकार जस्तो भएर, मिडिया जस्तो भएर मेरो हातमा क्यामेरा अथवा मोबाइल लिएर उहाँको कार्य अथवा उहाँको अभिव्यक्तिहरूलाई भिडियो खिचेर पनि हामीले त्यसरी पनि हामीले लगायौँ। अब छैन त अरू केही पनि थिएन, कोही पनि थिएन, अनि इभन हाम्रो कुरा सुन्ने मान्छे पनि थिएन।
थिएन,
त्यो भएकोले गर्दाखेरि कुनै कुनै चोकमा त हामी दुईजना मात्रै लट्ठ परेर पनि हामी, तर त्यस्तो दुईजना मात्रै उराठ लाग्दो भए पनि हामीहरू हरेस खाएनौँ, किनकि एक दिन त सफल हुन्छ। यही हो हाम्रो सफलताको एउटा कारण चाहिँ यो पनि हो भन्ने कुरा हामीले त्यतिखेरै सोचेका थियौँ। त्यो भएकोले गर्दाखेरि अगाडि पनि हामीले एक दिन त सफल पाउँछ नै भन्ने हामीले सोचेका थियौँ।
तर आज यसले परिणाम दियो।
हजुर, त्यो परिणाम अहिले हामीले पाइरहेको छौँ, सफल भइसकेको छ र यहाँको जनताले पनि साथ सहयोग गरेर र अगाडिको नेतृत्व पनि त्यही अनुसारको भएकोले गर्दाखेरि अहिले सफल भएका छौँ।
दाजु, अब एकपछि अर्को अरू अभियानकर्मीहरू जोडिनु भएको छ अहिले होइन?
हजुर
अब यहाँ तपाईँकै घरदेखि अलिक परतिर सिसाको गोलो घर बन्दैछ होइन?
हजुर
अनि त्यसै गरी चाहिँ अरू थुप्रै अभियानहरू भइरहेका छन् यतिखेर। यो अभियानले विश्वमा चर्चा पाएको छ, मेयर हर्क साम्पाङको अभियान।
हजुर, अवश्य,
एउटा मेयर हर्क साम्पाङको दाहिने हात तर्क मगर आज व्यापार व्यवसाय र पारिवारिक कारणले आज यसरी चाहिँ ओझेलिनु भएको छ र अभियानबाट बाहिर निस्किनु भएको छ।
हजुर हजुर हजुर। म अभियानबाट बाहिर निस्केको होइन पनि र निस्किने पनि म छैन, किनकि म अभियानकै एक व्यक्ति सदस्य हुँ।
वा
अनि अरूले गरिरहेको हेरेर पनि म अलिकति चित्त पनि बुझाइरहेको छु र यो विश्वभर अहिले यो चर्चा परिचर्चा भइरहेको छ, यो जुन धरानमा भएको कुराहरूको। अस्ति भर्खरै मात्रै बालेन मेयर साहबले पनि भन्नुभयो, काठमाडौँको बालेन मेयर साहबले पनि भन्नुभयो कि धरान भनेको काठमाडौँभन्दा अझै धरान अगाडि छ, उहाँले भन्नुभयो त्यसरी। त्यो भन्नुको चाहिँ यहाँ चाहिँ श्रम संस्कृति स्थापना गरेर यो श्रमबाट पनि धेरै विकास गरिरहेको छ र यहाँको जनताहरू चाहिँ यति समझदार र यति बुझकी छ भन्ने कुरा चाहिँ त्यो उहाँले भन्नुभएको हो खासमा है।
हजुर
त्यो भएकोले गर्दाखेरि हाम्रो काठमाडौँभन्दा धरान धेरै अगाडि छ भनेर उहाँले भन्नुभयो क्या। त्यो वास्तवमा उहाँले भन्नुभएको एकदम सही पनि हो।
हजुर
त्यस्तै नै हाम्रो यहाँ अब विश्वमा उहाँलाई चिन्ने चिनाउने कामले नै हो होइन, उहाँको काम, उहाँको यो सबै अभियान र उहाँसँग जोडिनुभएका सबै हाम्रो सामाजिक अभियन्ताहरूकै कारणले गर्दाखेरि हो।
हजुर। भनेपछि दाइ एक प्रकारले धरानको राम्रो चर्चा हुँदा हिजो अभियानमा यति एक्टिभ मान्छे घरैमा बसेर नि कति खुसी लाग्छ है दाजु, होइन?
हजुर
र अर्को कुरा भनेको चाहिँ तर्क मगर भनेको हिजो एउटा प्रतिनिधि सभाको चाहिँ एउटा नेतृत्व गर्नका लागि पनि तयार हुनुभएको व्यक्ति होइन?
हजुर हजुर
एउटा धरानले धेरैले चिन्ला नचिन्ला आफ्नो ठाउँमा छ होइन, तर पनि तपाईँको एउटा जुन खालको चाहिँ एउटा लगाव थियो, आज त्यो लगाव मरेको छैन दाजु।
हजुर हजुर, त्यो त मर्ने कुरा पनि भएन, किनभने हाम्रो भित्रदेखि हृदयदेखि भएको कुरा चाहिँ विकासको लागि, समृद्धिको लागि, भ्रष्टाचार, विसङ्गति यी कुराहरूको विरोधको लागि हामी अगाडि बढेका हौँ र यी कुराहरूको लागि अझै पनि हामीले कतिपय कुराहरूलाई हामी विश्लेषण पनि गरिरहेका छौँ, हामी हेरिरहेका छौँ नजिकबाट भ्रष्टाचारहरूलाई, हरेक कुराहरूलाई हामी त्यसरी नजिकबाट हेरिरहेका छौँ र देशलाई त्यसको साथसाथै देशलाई पनि त्यही अनुसारले हामीले हेरिरहेका छौँ, कस्तो के भइरहेको छ त, के कारणले के भइरहेको छ भन्ने कुराहरू त्यो त हेरिरहेको छ।
हजुर
हामीले वास्तवमा हेर्नुपर्ने कुरा पनि हो त्यस्तो। र त्यसरी नै हामीले सबै जनताले सबैले बुझ्यौँ भने चाँडै हाम्रो देशले चाहिँ अथवा नेपालले चाहिँ केही समृद्धिको बाटो पहिल्याउन सक्छ भन्ने आशा चाहिँ गरेको छ।
अहिले पछिल्लो समय चाहिँ देशको राजनीतिक अवस्था हेर्नुहुन्छ नि तपाईँ, यति व्यस्त भएर पनि कस्तो लाग्छ दाजु?
हजुर हजुर। राजनीतिक अवस्था भन्नाले अहिलेको एकदमै अवस्था एकदमै नाजुक अवस्था छ। राजनीतिक अवस्था भनेको पार्टीका साथीहरू अलिक अत्तालिसकेको जस्तो देखिन्छ।
ओहो हो,
मैले कता कता अब एउटा मैले अब अहिले भन्दै गर्दाखेरि तपाईँले भन्दै गर्दाखेरि मलाई भन्नु भन्नु मन लाग्यो क्या, अलिकति चासोको विषय पनि हो होइन।
हजुर,
अस्ति भर्खरै मात्रै हाम्रो 10 को वडा अध्यक्षज्यूले चाहिँ हाम्रो मेयर साहबले चाहिँ स्टन्टबाजी गरेको भनेर उहाँको अभियानप्रति चाहिँ उहाँले त्यस्तो खालको एउटा आरोप जस्तो लगाउनु भयो।
स्वस्तिका चोकमा।
स्वास्थ्यका चोक त्यो बन्दै गर्दा बनाउँदै गर्दाखेरि त्यो कुरामा चाहिँ मलाई अलिकति उहाँलाई म सन्देश दिन चाहन्छु। उहाँले जे कुरा भन्नुभयो उहाँको लागि त्यो आफ्नै लागि त्यो घातक शब्द प्रयोग गर्नुभयो, किनकि जनताहरू त उहाँको लागि पनि हो, हर्क साम्पाङको लागि पनि हो। जनता भनेको त विकासको लागि हो। विकास र जुन जसले विकासको लागि अगाडि निष्पक्ष तरिकाले अगाडि बढ्छ अथवा हाम्रो देशको लागि अथवा नगरको लागि विकास गर्छ त्यो जनता त्यसको पछाडि हुन्छ नि त। अब त्यही विकासकै विरोधमा कुरा गर्छ भने त जनता पनि त उसको विपक्षमा हुन्छ नि त। आउने दिनमा उहाँको भविष्य त्यसले पनि त बिगार्छ नि त। उहाँको शब्दले आफ्नै भविष्य बिगार्नु भयो उहाँले। त्यो भएकोले गर्दा उहाँले त्यसरी भन्नु अलिकति गल्ती जस्तो लाग्छ। किन गल्ती जस्तो लाग्छ भने स्टन्टबाजी त उहाँको हो, हर्क साम्पाङको अभियानलाई स्टन्टबाजी भन्न मिल्दैन, किनकि उहाँले स्टन्टबाजी हो भने 2 बजे राति उठेर उहाँले काम गर्नुहुन्छ जनताको लागि, राति राति उठेर जानुहुन्छ, कसरी भिड पखेरामा धुलो माटो खाएर हिँड्नु भएको छ, त्यो त स्टन्टबाजी हो। स्टन्टबाजी भनेको 2-4 दिन आउँछ, उसले ओलाएर जान्छ, त्यो उसले आफ्नो अभियान सक्सेस पार्न सक्दैन, त्यो स्टन्टबाजी होला त्यसको चाहिँ।
तर यो स्टन्टबाजी होइन,
तर यो स्टन्टबाजी होइन क्या, यो त कार्य सफल पारेर सम्पादन गरेर देखाएको छ नि त।
हर्क साम्पाङको अभियान स्टन्टबाजी होइन। हजुर, ओहो हो हो।
यो भनेपछि यो के स्टन्टबाजी हो त? स्टन्टबाजी हो भने उहाँहरूको सबै स्टन्टबाजी हो। त्यो योभन्दा ठुलो त अझ अरूको पार्टीको स्टन्टबाजी छ नि, हामीले देखाएको छैनौँ त्यस्तो स्टन्टबाजी, हामी त्यस्तो खालको देखाउन सक्दैनौँ। तर हामी किनभने अलिकति मत्थर तरिकाले बोल्ने हाम्रो स्वभाव हो क्या, अरूलाई पनि ठाउँ राखेर बोल्ने हाम्रो स्वभाव भएकोले मात्रै होइन भने जवाब दिने हो भने हामी पनि ठाडो जवाब हामीसँग नै छ। राजनीतिक त्यतिकै राजनीतिक पङ्क्तिमा उभिएर मान्छे त्यतिकै लड्दैन। त्यसो भएकोले गर्दाखेरि उहाँलाई यो सन्देश यसरी यस्तो खालको शब्द प्रयोग गर्दैमा उहाँ चाहिँ अगाडि अरूको अझ वरिष्ठ हुन उहाँको त्यो ठाउँ चाहिँ रहँदैन भन्न चाहन्छु। र उहाँले त्यसरी भनेको चाहिँ अलिक अशोभनीय जस्तो लाग्यो, किनभने यो स्टन्टबाजी होइन, यो अभियान श्रम संस्कृति अभियान भनेको श्रम संस्कृति एउटा संस्कार नै भइसकेको छ भने के स्टन्टबाजीले संस्कार भयो त? स्टन्टबाजी भनेको कहीँ गएर केही नक्कल गर्नु, केही अभिनय गर्नुलाई स्टन्टबाजी भयो होइन, त्यो भयो नि।
तर यहाँ त काम भइरहेछ,
तर यो यत्तिकै लगातार छ भने के हामीले हाम्रो घर व्यवहार गरेको पनि स्टन्टबाजी हो त?
3 वर्ष भइसक्यो।
मैले यो के अरे व्यवसाय गरेर खाएको स्टन्टबाजी हो त? उहाँको यो व्यवहार गरे जतिको उहाँले काम गरेको भनेपछि यो अभियान भनेको हाम्रो घरको काम गरेर खाएको जतिकै हो। त्यसो भनेर यो चाहिँ स्टन्टबाजी भन्न मिल्दैन। त्यो यो ढर्रा होइन क्या, ढर्रा होइन। उहाँले गर्नुभएको अभियान ढर्रा होइन। उहाँले गर्नुभएको अभियान चाहिँ धरानको जनताको लागि र देशको लागि हितको उसमा छ र उहाँको लक्ष्य पनि त्यस्तै हो, उहाँको सोच पनि त्यस्तै हो। त्यो भएकोले गर्दाखेरि उहाँले रात दिन खटेर हिँड्नुभएको कारणै त्यही हो।
अब दाइ यहाँले एकजना अध्यक्षज्यूको भनाइलाई यसरी भन्नुभयो, धरानमा लगभग मेयर हर्क साम्पाङ यहाँहरूको अभियान, तपाईँहरूको अभियान भनौँ होइन, तपाईँहरूको अभियान निरन्तर भएको लगभग 3 वर्ष क्रस हुँदैछ।
हजुर, लगभग
यो अभियानमा कहिल्यै दलका नेताहरू जोडिएनन् क्या, जनप्रतिनिधि राजनीतिक दलबाट विजय भएका जनप्रतिनिधि जोडिएनन्, किन त्यस्तो के छ र दाइ त्यहाँ?
यसमा त्यो यो स्वार्थ लुकेको हुन्छ, स्वार्थ लुकेको हुन्छ। अब जब कि श्रमदानबाट विकासको कुरा हुने बित्तिकै बजेटलाई कहाँ सदुपयोग गर्ने त? अब त्यो यतातिर लाग्नु पर्यो है। हामी हकिकतमा भन्ने हो भने बजेटलाई कसरी चाहिँ पहिले बाँडफाँड गरेर कसरी चाहिँ त्यो बजेटलाई चाहिँ सिद्ध्याउँथ्यो अथवा त्यसलाई त्यो बजेटलाई चाहिँ कसरी चाहिँ सदुपयोग गर्थ्यो भन्ने कुरो त विगतको कहानी र इतिहासले बताउँछ होला नि त। यदि हामीले पहिल्याउने उ गर्ने हो भने त हामी त्यो त्यो तरिकाले उहाँहरूलाई प्रस्ट्याउन सक्थ्यो नि त। त्यो भएको कारणले गर्दा। तर आज सम्पूर्ण धराने जनताको साथ सहयोगमा विभिन्न अरू देशबाट बाहिरबाट पनि उहाँको अभियानलाई साथ सहयोग गरेर अगाडि बढाउनको लागि यत्रो थुप्रो भइरहेको छ भने यो कुरामा त उहाँहरूले अलिकति कस्तो भने हामीले पनि त्यस्तो गऱ्यौँ भने अब हामी सहभागी भयो भने उहाँको अझै अगाडि एउटा ऊ चाहिँ हुन्छ भन्ने तरिकाले गर्दाखेरि अब त्यो पक्षमा चाहिँ उहाँ आउनु सक्नु भएन होला, त्यसो जस्तो लाग्छ होइन। होइन भने राजनीतिज्ञ जति पनि प्रतिनिधिहरू हुनुहुन्छ उहाँहरू पनि यस अभियानमा जोडिनु भएदेखि अति असल हुन्थ्यो क्या, राम्रो हुन्थ्यो। अभियानमा जोडिनु भनेको, यो सामाजिक अभियानमा जोडिनु भनेको, यो सामाजिक अभियानको त हर्क साम्बाङको खेत जोत्नु भएन नि, हर्क साम्बाङको खेतको के अरे
हो, बाँझो फुटाउनु होइन नि।
बाजा फुटाउनु होइन नि यो त। तर उहाँले गर्नुभएको काम चाहिँ नगरको लागि, देशको लागि गर्नुभएको हो नि त, हामी सबैको लागि होइन र। उदाहरणको लागि कोका कोलाको पानी धरानमा झऱ्यो, त्यो कसको लागि भयो त? हर्क साम्बाङको ट्याङ्कीमा मात्रै झरेको हो त, त्यो त सबैको लागि हो नि त। त्यो भएकोले गर्दा हामीले यसै समग्र रूपमा चाहिँ हित कसको लागि हुन्छ त्यो हामीले हेर्नु पऱ्यो नि। तर पार्टीका साथीहरूले त्यसरी हुँदै गर्दा, विकासको काम हुँदै गर्दाखेरि, यस्तो खालको राम्रो काम हुँदै गर्दा पनि उहाँहरूले आलोचना गरेर विभिन्न किसिमको विरोध गरेर अहिले के अरे उहाँहरूले चाहिँ यो के अरे खोलामा आएको पैसा खोलामै गयो भन्ने कुरालाई स्टन्टबाजी पनि गर्नुभयो होइन। अब त्यसरी त्यो अब कतै त्यस्तो खालको शब्द भए पनि के भए पनि अब त्यस्तो खालको विकास के भइरहेको छ भन्ने कुरो त्यता पनि हेर्नु पऱ्यो नि होइन, काम के भइरहेको छ त्यता पनि हेर्नु पऱ्यो नि त। त्यो भएकोले गर्दाखेरि उहाँले गर्नुभएको काम सराहनीय, हामी सबैले चाहिँ त्यसलाई चाहिँ साथ सहयोग गरेर अगाडि बढ्नुपर्ने ठाउँमा विरोध गरेर बस्नु चाहिँ हाम्रो आफ्नै भावना चाहिँ अलिकति केही कुरूप भएको हो कि जस्तो मलाई लाग्छ।
र अब तर्क दाई अत्यन्त धेरै पछि भेट भयो र पक्कै पनि धेरैजनाले तर्क मगर खोजिरहनु हुने व्यक्तिहरूले आज तर्क दाईको व्यस्तता र तर्क दाईको बाध्यता, तर्क दाईको अवस्था बुझ्नुभयो। र अब यो तपाईँको यो व्यवसाय एकातिर चलाउनु छ, पहिलो कुरा त अब आफ्नो परिवारलाई, आफ्नो व्यवसायलाई नै हेर्नुपर्छ अनि श्रमदान हो होइन। यो अभियान र यो तपाईँको यो व्यवसायलाई अब साथसाथै कसरी अगाडि बढाउने भन्ने सोच छ तपाईँको?
त्यो त हामीले परेको अवस्थामा र अन्तिम अवस्थामा त्यस्तै खालको एउटा व्यवसाय के अरे व्यवसायलाई पनि साथसाथमै लानको लागि र राजनीतिलाई र सामाजिक कामहरूलाई साथसाथमै लानको लागि केही उपायहरू खोज्नुपर्छ, केही उपायहरू खोज्नुपर्छ। मानव यो अब व्यवसायलाई कसरी निरन्तरता दिनको लागि त्यसको लागि अब भनौँ स्टाफको आवश्यक पऱ्यो, स्टाफ भने जस्तो स्टाफ भयो भने स्टाफबाट अब यो धान्न सक्यो भने त्यो तरिकाबाट पनि गर्न सकिन्छ। त्यो पनि मैले कोसिस गरिरहेको छु होइन, अहिलेसम्म त सफल भएको छुइनँ र कोसिस चाहिँ गरिरहेको छु। र यसरी व्यवसायको लागि त्यसरी स्टाफ राखेर अथवा कर्मचारी राखेर चाहिँ त्यसरी गर्न सकियो भने म यता समय निकाल्न सक्थेँ भनेर त्यो कोसिसमा छु अझै पनि।
हुटुटी छ है त अभियानमा निस्किनु है।
हजुर, एकदम एकदम एकदमै।
र अन्तिममा जाँदा जाँदै सम्पूर्ण तर्क मगरलाई खोजिरहने, तर्क मगरको बारेमा चासो लिइरहने र माया गर्ने आम दर्शकहरू र अभियान प्रेमीहरूलाई के भन्नुहुन्छ?
हजुर, म चाहिँ यहाँहरू सबैलाई मलाई खोजिरहनु हुने धेरै जसो त मेरो समर्थक अथवा शुभचिन्तक नै हुनुहुन्छ, अथवा मेरो शुभचिन्तक नभए पनि उहाँहरूले कुनै कारणवश त्यसरी खोजिरहनु भएको छ भने म अझै धन्यवाद नै भन्न चाहन्छु। र मलाई यहाँहरूले खोज्नुको तात्पर्य पनि त केही उहाँहरूले मसँग मैले गरेको कार्यहरू अथवा यो धरान विकासको लागि, देश विकासकै लागि हो भन्ने सोचेर सकारात्मक तरिकाबाट उहाँहरूले सोचेरै यो मलाई चाहिँ उहाँहरूले यो कुरा गरेर खोजिरहनु भएको छ भने त्यो पनि एकदमै राम्रो खुसीको कुरा हो मेरो लागि त होइन। त्यसो भएकोले गर्दा यहाँहरू सबैलाई म धन्यवाद नै भन्न चाहन्छु। र मेरो अवस्थाबारे अहिले जुन मैले योभन्दा अलिकति अगाडि पनि भनिसकेको छु, घरायसी समस्याको कारणले गर्दाखेरि म अलिकति अभियानमा निस्किन सकेको छुइनँ। तर म केही व्यवस्था घरको यो व्यवसायको व्यवस्था गर्नु सकेँ भने यसलाई पनि निरन्तरता दिने र बाहिरको अभियानलाई पनि निरन्तरता दिने व्यवस्था मिलाउन सकेँ भने म बाहिर अभियानमा निस्किनेछु भन्ने मैले चाहिँ त्यस्तो सोच गरिरहेको छु।
हस्, धन्यवाद दाजु।
हजुर, धन्यवाद, धन्यवाद, एकदम धन्यवाद।
दर्शक महानुभाव, हाम्रो तर्क मगर दाईको दिनचर्या अहिले यस्तो छ। अभियानमा त हुनुहुन्छ नै, अभियानको यति धेरै साथ सहयोग त छँदैछ उहाँको, तर पनि उहाँ यसरी पनि काम गर्नुहुन्छ। त्यो बारेमा आज उहाँको यो व्यवसाय कसरी चलिरहेको छ यही बारेमा पनि जानकारी दिन उपस्थित भएँ। कानुङ ग्रोसरी, यो चाहिँ विशेष गरेर चाहिँ मगर भाषामा कानुङ भनेको चाहिँ हाम्रो रहेछ र हाम्रो ग्रोसरी यो चाहिँ धरान 16मा छ। उहाँ यसरी निकै ठुलो व्यापार व्यवसाय गर्नुहुन्छ दाइको र अहिले स्टाफहरू पनि कम भएकाले पनि चाहिँ र उहाँ त्यसले गर्दा पनि दाइ अत्यन्त व्यस्त हुनुभएको छ। र कतिखेर हुन्छ त्यो अभियानमा हाम फाल्नु मन छ दाइलाई, तर समय र परिस्थितिले दिइरहेको छैन। सायद लाग्छ अब दाइको त्यो अवस्था चाँडै रहोस्। र यतातिर उहाँलाई सघाउने हाम्रो भतिजो, नाम के भाउ? सामदुङ सामुएल, सामुएल उहाँको छोरा हुन्छ, उहाँले पनि सघाउनुहुन्छ, भाउजूले सघाउनु हुँदो रहेछ। र यसरी चाहिँ एउटा व्यवसायमा अत्यन्त व्यस्त हुनुहुन्छ हाम्रो तर्क मगर दाइ। यिनै विषय र प्रसङ्ग राख्दै आज तर्क दाइलाई मैले यसरी भेटेको छु भन्दै म पनि बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।